You are watching Latest Nepal.
कृष्णजी नमस्कार।
नमस्कार योजनाजी र जति पनि लेटेस्ट अनलाइन हेरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार।
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिरहनु भएको छ यति बेला मिडियाकर्मी हुनुहुन्छ, त्यस्तै गरी गायक सङ्गीतकार हुनुहुन्छ। उहाँका 200 भन्दा बढी गीत यहाँले हामीहरूले चाहिँ मिडियामा हेर्न सक्छौँ, सुन्न सक्छौँ। र पछिल्लो समय चल न माया चल एकदमै चर्चित पनि रहेको छ, टिकटकमा पनि हिट छ, जताततै चल न माया चल चलिरहेछ होइन त कृष्णजी?
एकदम चल्नमा शीर्ष अनुसार नै सार्थक हुँदै गइरहेछ, जस राम्रो भइरहेछ, राम्रो प्रतिक्रिया आएको छ। सबभन्दा ठुलो कुरा एउटा खुसी सन्तुष्टि भनेको जस्तो जति सुन्नुहुन्छ हेर्नुहुन्छ त्यसपछि आउने राम्रो प्रतिक्रियाले खुसी बनाउँदो रहेछ होइन। सबभन्दा यो गीत राम्रो पक्ष भनेको एकचोटि क्लिक गरेर हेरिसकेपछि त्यहाँ होल्ड गरेर अडिएर पुरै भिडियो हेरेर अनि कमेन्ट गर्नुहुन्छ कि ल गीत राम्रो यताउति। यो यसरी नयाँ च्यानल भए पनि बिस्तारै फैलिएर जब आइरहेछ अहिले एकदम सुपर, एकदम एकदम टु मच ह्याप्पी छु, एकदम ह्याप्पी छु।
खुसी हुनुहुन्छ। के छ यो चल न माया चल कसरी तयार भयो?
अब चल्न माया चल, यो चल्न माया चल भनेको देउडा शब्द हो, देउडा शैलीको शब्द हो होइन। यो देउडा अलिकति चल्न माया चल, जाम न माया जाम। मैले यो खास गीत अलि लामै समय लिएर बनाएको योजनाजी होइन। जस्तो मलाई यसको निर्माण गर्नको लागि मात्रै यो गीत थेगो बनाउन मात्रै मलाई 7 महिना जति लाग्यो, 6 महिनाभन्दा बढी लाग्यो।
ओहो।
किन भन्दाखेरि मैले यो बनाइसकेको थिएँ यसको थेगोहरू, तर मलाई चित्त बुझिरहेको थिएन, किनकि मैले कृष्ण समीपको गीत नआएको पनि धेरै भइसकेको थियो होइन। यो बेलामा केही एक्स्ट्रा शब्द जानुपर्छ, जुन हाम्रो चलन चल्तीको शब्द तर नयाँमा जानुपर्छ भन्ने किसिमले म घोरिँदै जाँदा घोरिँदै जाँदा घोरिँदै जाँदाखेरि राति 11:30 बजे अनायासै दिलमा आयो, दिमागमा आयो चल्न माया चल भन्ने आयो। चल्न माया चल आइसकेपछि चल्न माया चल मन परेकी मान्छे भेटी भन्छु मैले आज, तिमी मेरो दिलकी रानी म यो तिम्रो राजा, चल्न माया चल। यसको अलिकति पहिलो कुरा एक्स्ट्रा छ यो वर्ड, के भन्दाखेरि सुरु र अन्त्यमा चल्न माया चल मात्रै छ, बिचमा
यसो चल्न माया चल भनेको चाहिँ ठ्याक्कै के हिँड्न माया भने कि कसो?
जाम न माया जाम, हिँड्न माया हिँड न हिँड भने हो यो देउडा शैलीको।
जाम भन्दा ए
अनि त्यसपछि यो भइसकेपछि अनि फेरि यो देउडाबाट शब्द आयो, मैले देउडा ल्याउँछु भनेर ल्याएको पनि होइन होइन। जब आयो देउडा फ्लेभर आइसकेपछि अब यो चिजलाई एक लाइन भयो भने कम्तीमा हामीले सुदूरपश्चिमको देउडा सङ्गीतलाई हामीले सम्मान गर्नुपर्छ भनेर अनि मैले त्यो रिपिटमा मन परेकी मान्छे भेटी भन्छु मैले आज, तमी मेरो दिलकी रानी म यो तेरा राजा, चल्न माया चल।
हल्का देउडा फ्लेभर हामीलाई लाग्छ।
यो चल्न माया चललाई यसले सार्थकता पनि दिन्छ होइन। प्लस हाम्रो एउटा हामी संस्कृतिका धनी छौँ क्या, पूर्वबाट पश्चिमसम्म पुग्दा हाम्रा हजारौँ लोकसङ्गीतका थुङ्गाहरू छन्, ती थुङ्गामध्ये कुनै न कुनै त हामीले टिप्न पर्छ होइन आखिरी।
पक्कै पनि।
त्यो हुनाले मैले यसपालि चाहिँ सुदूरपश्चिमको यो चिजलाई जोडेँ र आज जुन यही चिज नै सबभन्दा प्रिय मानिदिनु भएको छ, thank you so much.
खुसी हुनुहुन्छ होइन?
एकदम।
र अब यहाँका धेरै गीतहरू पनि छन्, तपाईँ आफै पनि मिडियाकर्मी हुनुहुन्छ, आफ्नो गीत आफै चाहिँ कतिको बजाउनुहुन्छ आज भनिदिनुहोस्।
होइन, यस्तो हुन्छ, पहिलो कुरो म प्रेजेन्ट गरिरहँदाखेरि म एउटा प्रेजेन्टरै हुन्छु होइन, एउटा प्रस्तोता हुन्छु र एउटा गायनको एउटा सिर्जनाको हिसाबले बाट म कलाकार हुन्छु, म गायक हुन्छु। त्यस कारण मेरोबाट बज्छ, तर म त्यस्तै धेरै भनेर आफ्नो गीत हो भनेर आफू ठाउँमा छु भनेर आफ्नै हातमा टाढो पनि छ भनेर म त्यस्तो जबरजस्ती गर्दिनँ होइन। तर सुरुमा केही दिन भइसकेपछि पछिल्लो क्रममा त अब मेरोमा मात्र होइन, इमेजमा उकालीहरूले मात्र होइन कि हरेक ठाउँमा एउटा रिक्वेस्टमा अनुरोधमा पनि आउनु थालेको छ, टेलिभिजनमा होस् अथवा रेडियोमा होस्, त्यो नै खुसी हो। अब आजभोलि साथीहरूले आफै रोज्नुहुन्छ, जस राम्रो चिज दियो भने त्यसलाई सबैले एप्रिसिएट गर्नुहुन्छ भन्ने एउटा उदाहरण पनि हो।
तपाईँ चाहिँ खास गायक नै बन्न चाहनुहुन्थ्यो कि यो इन्डस्ट्रीमा मिडियामा जम्न चाहनुहुन्थ्यो?
होइन, म हिजो पनि गायक थिएँ, आज पनि छु र भोलि पनि गायक नै हुनेछु होइन। तर मैले जानेको कुरा, म सङ्गीतभित्र छु र अझ सङ्गीतभित्र रहेको मान्छेले एउटा कार्यक्रम चलाउँदा राम्रो हुन्छ भन्ने उद्देश्य मात्र फरक हो होइन। त्यो हुनाले पनि मलाई गायककै पृष्ठभूमिबाट इमेजमा म गएको हो। म पहिला गायक नै हो, पछि म मिडियामा गएको त धेरै भएको छैन, बल्ल 7 वर्ष भयो होइन। म गायक छँदा छँदै नै आउनुहोस् न गायकले कार्यक्रम चलाउँदा राम्रो हुन्छ भनेर मलाई इमेजबाट बोलाउनु भयो होइन। त्यसपछि ठिक छ, मौका के अरे समय मिल्छ, त्यस्तो उपयुक्त हुन्छ र सबै कुरा राम्रो हुन्छ भने किन नगर्ने भनेर अनि पछि गएको हो।
कुरा चाहिँ त्यस्तो पर्यो होइन?
हजुर
चल्न माया चलको भिडियोको बारेमा कुरा गरौँ न, बडो गजब लाग्यो मलाई, मैले भिडियो पनि हेरेँ, यो चाहिँ कसरी तयार भयो?
हजुर। एकदम रमाइलो, जस्तो गीतको पक्ष छ नि योजनाजी, त्यस्तै छ क्या यसको भिडियोको पक्ष नि। कस्तो भन्दाखेरि चल न माया चल पहिला यसको गीत लोकगीत हो होइन, तर यसको मेकिङ यसको बनावट चाहिँ अलिकति फिल्मी शैलीको छ गीत पनि होइन। हुन त म अलिकति प्रयोगवादी पनि छु, कहिले केही कहिले केही अलिकति प्रयोग गर्छु।
हजुर।
जस्तो तपाईँ र मेरो सहकार्य हुँदा पनि विगतमा हामीले अलिकति केही चेन्जिङ दिने कोसिस चाहिँ हुन्छ, जस्तो फलानु आएपछि फलानु गीत यस्तै आउँछ भन्ने हुन्छ नि प्रायःलाई कतिपय होइन, तर मेरो हकमा त्यो हुँदैन।
पक्कै पनि। हजुर।
म अलिकति केही नयाँ नयाँ चिजको प्रयोग गर्न रुचाउँछु। अनि गीत अलिकति फिल्मी शैलीमा मैले बनाइसकेँ। बनाइसकेपछि मैले अब कसलाई बनाउनु दिउँ, मलाई अलिकति हुन्छ नि अलिकति दिमागमा अलिकति खेल्न थाल्यो, अलिकति केही चेन्ज दिउँ, केही नयाँ दिउँ, जसरी गीत अलिकति फिल्मी शैलीको छ त्यसै गरी यसको भिडियो पनि नयाँ शैलीको बनाऊ भनेर मेरो साथी हुनुहुन्थ्यो फेरि, किनकि केही समय अघि वर्ष अगाडि मैले उहाँलाई भेटेको थिएँ, उहाँ अत्यन्तै राम्रो मोडल पनि सन्तोष राजभाग होइन। अनि पहिला म ज्ञानेन्द्र दाई शर्मा दाईसँग पुगेँ कि क्यामेराम्यान दाई, दाई म एउटा इन्ट्रेस्टिङ पक्ष के छ भने यो गीतको भिडियोमा आफै निर्देशक बन्छु भनेर होइन, दाईसँग म सल्लाह गर्न म अनामनगरमा दाईसँग गएँ, दाईले बोलाउनु भयो, अनि हामी बसेर कुराकानी हुन्छ नि त भन्ने कुरा भयो। अनि पछि गीत सुन्दै गएँ सुन्दै गएँ सुन्दै गएँ, गीत एकदम आफैलाई पनि मन पर्न थाल्यो। साथीभाइहरूलाई सुनाउँछु कि चाहिँ गीत एकदम राम्रो छ, यसलाई चाहिँ तपाईँले केही कुराको पनि कमी नराख्नु भन्दै भन्दै गइसकेपछि जसलाई सुनायो राम्रो प्रतिक्रिया आउनु थाल्यो कि अडियोबाटै। यद्यपि यसको रेकर्डिङ समयमा पनि एकदम मजा भएको थियो र सबैले रुचाउनु भएको थियो होइन। अनि मलाई शिरशिर बतासको पनि यस्तै केस थियो कि विष्णु माझीजीको भोकल राखिरहँदाखेरि उहाँले गाइरहँदाखेरि नै धौलागिरी क्यासेट सेन्टरको इन्द्र श्रेष्ठले यो गीत मेरो भनेर जानुभएको थियो। अहिले कम्पनीको त्यस्तो अवस्था छैन होइन, तर अनि अहिले पनि स्टुडियोबाट त्यही रेस्पोन्स आइरहेको हुनाले अनि पछि आफूले बनाउँछु भन्ने कुरालाई पनि मैले त्यसलाई क्रस गरेँ होइन। मैले हुन्न, किनकि मैले आफूले हरेक कुरा सबै कुरा नयाँ गरिरहेको छु, त्यसमा पनि फेरि म आफू पनि एउटा निर्देशकको रूपमा नयाँ भने मैले न्याय दिन सक्दिनँ कि, किनकि मलाई क्यामेराका एङ्गलहरू, हरेक फ्रेमिङहरू र कोरियोग्राफीका पाटाहरूमा मलाई धेरै थाहा छैन नि त होइन। त्यो हुनाले अनि ज्ञान दाईसँग दाई एकजना अति राम्रो हुनुहुन्छ कोरियोग्राफर फलानु हुनुहुन्छ भनेको त भन्नुहोस् त भन्नुभयो होइन। अनि सन्तोष भनेर मैले भने कि ओ my God कस्तो, मैले पनि उसैलाई सोचिरहेको छु होइन। उहाँहरूको रिलेसन पनि एकदम राम्रो रहेछ, किनकि सन्तोषले ज्ञानन्द दाईलाई गुरु पनि मान्नुहुन्छ होइन। अनि त्यसपछि सन्तोषलाई मैले फोन गरेर गीत पठाइदिएँ। पठाइदिइसकेपछि अनि यद्यपि त्योभन्दा गीत मैले सुन्नको लागि पहिले पठाएको थिएँ, ल है कृष्णजी गीत एकदम राम्रो छ, यो गीतलाई विशेष भनेर उहाँले पहिले भनिसक्नु भएको थियो, तर उहाँलाई नै मैले दिन्छु भनेर मैले बाचा दिएको थिइनँ क्या। अनि पछि उहाँ अलिकति पपको, आधुनिकको र चलचित्रको कोरियोग्राफी गरिरहनु भएको मान्छे, अनि मलाई त्यो चिजबाट केही एक्स्ट्रा दिन सकिन्छ भन्ने लाग्यो। हामी तिनजना बस्यौँ। हाम्रो सबभन्दा राम्रो कुरो यो के भने गीत कृष्ण समीपले बनाएको होला, तर यो गीत टिमको हो कि, जस्तो ज्ञानेन्द्र शर्मा दाई, सन्तोष राजभाग र म मिलेर हामीले यो गीतलाई कसरी गर्न सकिन्छ भनेर एकदम होमवर्क गऱ्यौँ। र सँगै यो गीतमा भिडियो गर्ने, मोडलिङ गर्ने सुन्दर एसडिएस टिकटक भाइरल भए पनि हुनुहुन्छ होइन, उहाँ चाहिँ इन्डियामा हुनुहुन्थ्यो। उहाँलाई मैले गीत पठाएँ, उहाँलाई अलिकति नयाँ साथी र एकदम अलिकति टिकटकको साथी अथवा एउटा राम्रो प्रतिभा ल्याउँ भनेर अनि मैले उहाँलाई भिडियो गीत पठाइसकेपछि उहाँले पनि मन पराउनु भयो। उहाँसँग पनि जस्तो मैले उहाँलाई के भने, ल तपाईँले डान्सका स्टेपहरू तपाईँले बनाउनु भाइ ल मैले भनेको थिएँ, किनकि उहाँको म फ्यान पनि के, यति राम्रो डान्स गर्ने मान्छे होइन, तर इन्डियामा हुनुहुन्छ, इन्डियामा स्ट्रगल गर्दै हुनुहुन्छ बलिउडमा। अनि भनेपछि उहाँले स्टेपहरू उहाँले बनाउनु भयो क्या, आफ्नो स्टेपहरू। अनि त्यही कुरो यहाँ पनि भयो र पछि भाइलाई बोलायौँ, हामी सबै बस्यौँ र अलिकति फरक किसिमले गरौँ भन्ने कुरा भयो र अलिकति मुभी शैलीमा हाम्रो लोक संस्कृति पनि झल्कोस्, प्लस अलिकति भिडियो एउटा जसरी रोमान्टिक छ गीत एकदम चल न माया चल पूर्ण समर्पित गीत छ होइन, र यसलाई रोमान्टिक भिडियो बनाऊँ भनेर एकदम दिमाग ख्याउँदा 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 सबैको टिमवर्कले नै आज राम्रो भिडियो बनाएको छ। र टेकेन्द्र शाह दाईको एडिटको पनि एकदम राम्रो प्रशंसा भइरहेछ, सम्पूर्ण टिमको राम्रो छ, त्यस कारण पनि एकदम खुसी। यस्तै यस्तरी नै यो गीत जन्मियो। र सन्तोष राजभाग, ज्ञानेन्द्र शर्मा, टेकेन्द्र शाह, सुन्दर एसटिएस, कृष्ण समीप र यसको मोडल जुना सुन्दासजी एकदम राम्रो एक्सप्रेसन सहित आउनु भएको छ साँच्चीकै।
पक्कै पनि एकदमै राम्रो छ, नो डाउट यसमा त। एउटा कुरा नि कृष्णजी, अब यस्तो राम्रो राम्रो गीतहरू सृजना हुन्छ, अहिले पछिल्लो समय हेर्ने हो भने त सबैभन्दा बढी खर्च त सायदै लोकदोहोरी गीतहरूमा भइरहेको छ कि।
ओहो ओहो,
यस्तो हुँदाखेरि पनि अझै पनि कतिपय गायक गायिका मोडलहरूले म लोकदोहोरी क्षेत्रबाट आएको हो, म लोक गायक हो, म लोक गायिका हो, म लोक मोडल हो, किन खुलेर चाहिँ भन्दा अलिकति नाक खुम्च्याउन खोजेका होलान्?
यो कमजोरी हो, कमजोरी हो। म जस्तो मेरै कुरा गरौँ हो, कला संस्कृतिको कुरा, जस्तो लोकदोहोरीभित्र पनि अथवा लोकगीतभित्र पनि धेरै किसिमका
यो त हाम्रो कला संस्कृतिको कुरा हो नि।
हाम्रा संस्कृतिका चिजहरू पाउँछ कि त्यहाँ, किनकि संस्कृतिबाट आएकै चिज हो लोकदोहोरी होइन। त्यस कारण म जस्तो मेरै कुरा गरौँ न, म खुलेर भन्छु म लोकदोहोरीबाट आएको, मेरो जन्म लोकदोहोरीबाट भएको। जब 59 सालमा पाङको फाँटामा गीत रेकर्ड गरेँ मैले पहिलो गीत लोकगीत नै गरेको थिएँ रेकर्ड होइन। त्यसपछि होला मैले शास्त्रीय सङ्गीत सिकेसँगै म लोकपप आधुनिकहरू पनि गर्दै गएँ मैले, तर म एकदम खुलेर भन्छु कि म लोकगीतबाट आएको, मैले चाहे आधुनिक गरौँ, चाहे पप गीत गरौँ, चाहे भोलि चलचित्रतिर पनि जाउँ, कहीँ पनि जाउँ, तर म जहाँ जान्छु मेरो लोकलाई लिएर सँगै जान्छु क्या, म गर्वका साथ भन्न सक्छु। तर कतिपय साथीहरूले त्यो भन्नुहुन्न कि, तर त्यो गल्ती हो, किनकि आज हेर्नुहोस् न लोकगीतमा हिरो आएर नाच्नु भएको छैन कि हिरोनी आएर नाच्नु भएको छैन कि, कति यस्ता उदाहरण छन् त्यो गीत छोडेको हकमा पछि पश्चातापमा परेका हकहरू पनि कुराहरू पनि छन् होइन। त्यस कारण लोकगीत हाम्रो कला संस्कृति हो। नेपालको बजारमा जस्तो अहिले पनि 80% भन्दा बढी बजार ओगटेको भनेको पर्सेन्टका हिसाबले लोकगीत त छ नि। चाहे तपाईँ हरेक गाउँ जानुहोस्, हरेक बजार जानुहोस्, तपाईँ काठमाडौँ नेपालको राजधानी हो, स्वदेश विदेशको एउटा केन्द्र पनि हो। हेर्नुहोस् न नेपालमै काठमाडौँमै पनि हेर्नुहोस् न कति राम्रो छ लोक बजार होइन। तर यो चिजलाई बरु संस्थागत कसरी गर्ने, यसलाई सभ्य कसरी बनाउने, भव्य कसरी बनाउने, चिन्ता त्यहाँनिर बरु मान्नुपर्ने हो कि। तर अब लोकगीत गाउँदैमा नाक खुम्चाउनु पर्ने होइन, कतिपयले देखिन्छ लोकगीत गाइहालेको हुन्छ अनि पछि त्यसको प्रमोसनहरूमा आदि इत्यादिमा पनि पुगिरहेको हुँदैन, अथवा उसको एउटा कति अवस्थामा देखिन्छ कि उनीहरूले एउटा आफ्नो फेसबुकबाट पनि सेयरसम्म पनि गर्न गाह्रो मानिरहेको अवस्था हुन्छ, इन्टरभ्यूमा जान होस् अथवा कहीँ कतै यताउति उनीहरूले अप्सन मानिरहेको हुन्छ। तर जसले त्यो गर्छ नि वास्तवमा त्यो सङ्गीतले त्यति राम्रो गर्दैन जस्तो लाग्छ मलाई। त्यस कारण लोकगीत गाएर गर्व गर्न सकौँ, म त यही भन्छु।
पक्कै पनि जहाँ आफ्नोपन छ त्यो चिजलाई हामीले एक्सेप्ट गर्न सकेनौँ भने त हामीले आफैलाई एक्सेप्ट गर्न नसकेको जस्तो हो मलाई लाग्छ।
एकदम एकदम। जस्तो चलचित्रकै कुरा गरौँ भने आज चलचित्र कसरी चलिरहेको छ हेर्नुहोस् त।
र अब
छक्का पन्जा जब टिम आयो, छक्का पन्जा टिमले जसरी चलचित्र बनाउन थाल्यो, उसले लोकगीत हालेसँगै आज हेर्नुहोस् त, आज हरेक चलचित्रमा एउटा लोकगीत नराखेसम्म हुन्न। हिजो सम्बोधित बाँसकोटा दाईहरूलाई त्यसको क्रेडिट जान्थ्यो, उहाँहरूले जसरी लोक मेलोडीलाई प्रयोग गर्नुहुन्थ्यो, आज फेरि आएर जसरी चलचित्रमा लोकगीत राखेसँगै आज चलचित्रहरू पनि हिट हुन थालेका छन्, जुन किसिमको रेस्पोन्स छ लोकगीत त वाउ लोकगीत, म त यो भन्छु वाउ लोकगीत।
वाह गीत भन्नुहुन्छ है। पछिल्लो समय एउटा गुनासो पनि आएको थियो र केही हदसम्म कारवाही गर्ने भन्ने खाले कुराहरू पनि आए।
हजुर,
दोहोरी गीतहरू बढी फोहोरी भए भनिन्छ।
सधैँ मैले उठाउने आवाज, चाहे म उकाली ओह्रालीमा होस्, चाहे म कुनै कन्सर्टमा जाँदा होस्, चाहे यसरी अन्तर्वार्तामा, यतिखेर मेरा अलिकति बढी नै अन्तर्वार्ताहरू पनि भइरहेछन्, मैले भनेको छु लोक दोहोरी भनेको हाम्रो चिनारी, हाम्रो परिचय, हाम्रो सभ्यता पनि हो। लोकदोहोरीबाट छिटो हामीले समाजमा चेतना भन्न पनि सक्छौँ। त्यस्तो चिजलाई फोहोरी नबनाउनुहोस्। एउटा न कि एउटा ताली पाउने नाममा स्टेजमा गएर फोहोरी दोहोरी नगाइदिनुहोस्, किनकि तपाईँले फोहोरी गाउनै पर्दैन क्या। त्यहाँ ताली पाउनको लागि रमाइला विषयवस्तुहरू जति पनि छताछुल्ल पोखिएका छन् हाम्रो समाजभरि होइन, जति पनि गाउन सकिन्छ, तर त्यो फोहोरी गाइदिएर एकछिनलाई त्यो ताली पाउने बहानामा नाममा फोहोरी गाउँदै नगाउनुहोस्। धेरै साथीहरू हुनुहुन्छ, म आग्रह गर्छु नबनाउनुहोस् प्लिज।
दोहोरीलाई फोहोरी नबनाउनुहोस्। अब यति धेरै कुरा सुनिसकेपछि त तपाईँको गीत नसुनि त हामी तपाईँलाई फसाउनै सक्दैनौँ। सो सुनाउँ गीत चल न माया चल।
हजुर, चल न माया चल सुनौ है। फेरि रे रे पातुडेर पर्यो पोखरीमा, पर्यो पोखरीमा, फेरि रे रे पातुडेर पर्यो पोखरीमा, पर्यो पोखरीमा, तिम्रो माया कहाँ पर्यो दिलको टोकरीमा, दिलको टोकरीमा, चल न माया चल, मन परेकी मान्छे भेटी भन्छु मैले आज, तिमी मेरी दिलकी रानी मै हो तिम्रो राजा, चल न माया चल, मन परेकी मान्छे भेटी भन्छु मैले आज, तिमी मेरी दिलकी रानी मै हो तेरा राजा, चल न माया चल, चल न माया चल, चल न माया चल, सुवा चल न माया चल।
वाह, मिठो।
Thank you.
यो गीतलाई अत्याधिक मन पराइरहनु भएको छ दर्शकवृन्दले, श्रोताले है। यहाँको कुराकानी अनि समयको लागि धन्यवाद। जाँदा जाँदै तपाईँले भन्नै पर्ने, मैले सोध्नै पर्ने केही छुट्यो कि कृष्णजी?
यो गीतको एउटा राम्रो पक्ष पनि जस्तो यो गीतमा जस्तो धेरै कम्युनिटीहरूमा, सामाजिक ग्रुपहरूमा पनि सेयरिङ गर्ने परेको छ, फेसबुकमा पनि अत्याधिक सेयरिङ गर्नेमा परेको छ होइन। र युट्युबमा आएका कमेन्टहरूमध्ये तपाईँको 99% कमेन्टहरू एकदम एकदम पोजिटिभ भाइबका र पोजिटिभ रूपमा गीतलाई बरु भन्नुभएको छ।
पोजिटिभ।
त्यहाँबाट मलाई चिन्ता व्यक्त कृष्णजी यो गीत त आज करोड क्लबमा सजिलै पुग्नुपर्ने गीत किन बरु उल्टो उहाँहरूले नै मलाई प्रति प्रश्न गर्नुभएको छ कि वा यो मायाको लागि नेपाली सलाम छड्के सलाम भन्छु। र टिकटकमा पनि र युट्युबमा पछिल्लो क्रममा, किनकि यसमा एउटा कारण के हो भने कृष्ण समीप सुवेदीको एउटा नयाँ च्यानलबाट हालेको हुनाले, एकदम फ्रेस च्यानलबाट हालेको हुनाले केही मलाई सुरुमा, किनकि एउटा बच्चा जन्मदा बित्तिकै हिँड्न त कहाँ सक्छ र, बिस्तारै हिँड्छ, अन्तत त्यो युवक हुन्छ।
एकदमै नयाँ च्यानल। पक्कै पनि।
म ढुक्क छु। आज गीतले यो छोटो समयमा जुन किसिमको सफलता पाइरहेछ, चर्चा परिचर्चा आफै खोजी खोजी हेर्दै सेयर गर्दै गर्नुभएको छ, त्यसको लागि पनि सलाम। र यसको एउटा राम्रो पक्ष भन्छु होइन, यो गीत नेपालमा मात्र होइन योजनाजी होइन, भारतीय बजारमा पनि एकदम टिकटकमा एकदम हिट भएको छ। र भारत के दिवाङ्गी हुनुहुन्छ सायद, मैले त्यसको सेभ गरेर पनि राखेको छु त्यो उहाँको भिडियोलाई। र दिवाङ्गीजी लगायत त्यहाँका केही मोडलहरूले पनि यसमा टिकटक बनाउनु भएको छ। मैले यो गढवाल साइडमा एउटा त्यहाँ एउटा मन्दिरमा होइन उहाँले बनाएको भिडियो मैले सेभ पनि गरेर राखेको छु। र मैले एउटा मेरो त्यो भाइलाई जुन सुन्दर हुनुहुन्छ मोडल होइन, उहाँलाई त्यहाँ जति पनि इन्डियामा छन् ती भिडियोहरू तपाईँले कलेक्सन गर्नुहोस् ल भनेको छु। र भारतीय बजारमा एकदम धेरै मात्रामा टिकटक बनाइएको नेपाली गीत भनेर पनि आइरहेको छ, एकदम खुसी लागिरहेको छ। नेपालमा पनि टिकटक पनि त्यत्तिकै राम्रो छ। हरेक एङ्गल जस्तो सामाजिक सञ्जालदेखि जस्तो रेडियोमा आज त्यो उत्तिकै रूपमा श्रोता दर्शकको रोजाइमा पर्न सफल छ, रेडियो टिभीमा होइन, सबै ठाउँमा एकदम म तपाईँलाई अनुरोध गर्छु कि राम्रो गीत पनि सुन्ने गर्नुहोस् होइन, किनकि हामीहरू क्षणिकताभन्दा पनि अलिकति दीर्घकालीन रूपमा हामी विशेष ध्यान दिनुपर्छ। र गीत सङ्गीतहरूले नै हो हाम्रो समाजलाई राम्रोसँग एउटा संस्कृतिलाई बचाइराख्ने पनि होइन।
पक्कै पनि।
त्यस कारण पनि मैले के प्रयोग गरेको छु, अझ यसपालि म देउडासँग जोडिन मौका पाएको छु, सुदूरपश्चिमतिर जोडिने मौका पाएको छु र मैले त्यो जोड्न पनि खोजेको छु। यदि यो भन्दैमा यो देउडा गीत हो हामीले सुन्नु नपर्ने भन्ने चाहिँ मानसिकता नराखिदिनु होला, किनकि चाहे देउडा होस् चाहे पूर्वको चण्डी होस्, यो हाम्रै संस्कृति हुन् होइन, हाम्रै संस्कृति हुन्।
सङ्गीत त सङ्गीत हो, हाम्रै संस्कृति हो।
तर मैले अलिकति भए पनि एक ठाउँमा देउडालाई जोड्ने मेरो सानो प्रयत्न मात्र हो। प्लिज माया गरिदिनु होला, टिकटक बनाइदिनु होला, फेसबुकमा सेयर गरिदिनु होला, किनकि मेरो नयाँ च्यानलबाट भएको हुनाले मलाई अझ बढी मेहनत परिराखेको छ। यो मेहनतमा तपाईँहरूको साथ भयो भने साँच्चीकै सुपर हुनेछ। Thank you योजनाजी यो मिठो मायाका लागि।
Thank you so much Krishnaji,